हेलो गाइस, सन्चै आरामै हुनुहुन्छ? म पनि एकदमै सन्चै आरामै छु र फेरि पनि उपस्थित भइसकेको छु एउटा भिडियो ल्याएर हैन। के गर्दै हुनुहुन्छ? म चाहिँ अहिले ड्युटी गइरहेको छु विदेशमा हैन, गल्लीमा हिँडिरहेको छु। अनि त्यो आँखा लिएर हैन निद त अझै लागेको छ, कसरी उठेर ड्युटी जाँदैछु त्यो त मलाई मात्रै थाहा छ हैन। निद पनि पुग्दैन क्या विदेशमा, निद्रै पुग्दैन क्या। पहिला प्रथम त हैन निद्रै पुग्दैन क्या हामीलाई हैन मलाई क्या। अब घर टक्क 9-10 बजे सुतेर बिहान 10 बजे उठ्ने मान्छे यहाँ 4 घन्टा 5 घन्टा सुतेर कहाँ निद पुग्छ? अनि आँखा सुन्निएको जस्तो हुन्छ क्या, आँखा सुन्निएको जस्तो हुन्छ। अब यस्तो छ हैन, ड्युटी जाने बेला बाटो पनि यस्तो छ, के गर्ने। यो पेट्रोल पम्प भयो हैन, नजिकै पेट्रोल पम्पको नजिकै बस्ने गर्छौँ हामी त। नेपालमा केही गर्नु हुन्छ नि त, नेपाल केटीले चलाइरहेको छ कि यो बस, यो बस हैन केटीले चलाइरहेको छ कि केटीले। कारसम्म चलाएको त देखेको थिएँ, तर आज प्रत्यक्ष देखेँ कि मैले हैन, आज चाहिँ प्रत्यक्ष देखेँ कि मैले लेडिजले बस चलाएको क्या, कस्तो मजाले चलाइरहेको थियो क्या। मैले भिडियो गर्न चाहिँ सकिनँ हैन, किनभने यो भनेको विदेश हो, मलेसिया ठाउँमा हो, नराम्रो आरोप लाग्न सक्छ हैन, त्यो भएर मैले बनाउन सकिनँ। तर लेडिजले चलाइरहेको क्या हैन, त्यो साइको भएर एकछिन त। साथीहरू त्यही हो, विदेशमा सोचे जस्तो केही पनि हुँदैन, केही पनि हुँदैन क्या। राम्रोसँग खाना खानुपर्छ पाउँछ, न सुत्नु पाउँछ, न भने जस्तो काम हुन्छ, अरूको अन्डरमा काम गर्ने हो, अरूले जे भने त्यही गर्ने हो हैन। विदेशमा चाहिँ भने जस्तो केही पनि हुँदैन क्या हैन। अब म त सही भनौँ भने नेपालमा जुन मेरो स्थिति थियो, यहाँ आएर त म भिखारी भएको छु, कसम भिखारी भएको छु हैन। किन भन्नलाई फेरि हैन, अब भिखारी नभनौँ त के भनौँ त के, अब आफै सोध्नुहोस् के हैन। किन भनेपछि अब महिनाभरि काम गऱ्यो हैन, मरि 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 काम गरिन्छ, स्यालेरी आउन दिन अलिकति भयो भने मन खुसी हुन्छ क्या हैन, मन खुसी हुन्छ। अब महिनामा 2-3 पटक फोन आइसकेको हुन्छ क्या, साहुहरूको फोन आइसकेको हुन्छ। अब अनि साहुहरूलाई जोडेर ब्याजसित थोरै धेरै जति हुन्छ, आफूलाई यस्तो लाग्छ कि उसको पैसा छिटो तिर्दिन पाए हुन्थ्यो, उहाँहरूको पैसा छिटो तिर्दिन पाए आफूलाई पनि होलो हो भन्ने हुन्छ। अनि खानाको मात्रै छुट्याएर, खानाको पैसा मात्रै के, खानाको पैसा मात्रै छुट्याएर हैन, यो महिना कन्ट्रोल गर्छु कन्ट्रोल गर्छु भन्ने हुन्छ, छुट्याएर पठाइदिने हुन्छ। पठाउँदा के हुन्छ, खानाको राखेर पठायो अनि भोलिको दिनमा 5-10 रुपियाँ कोहीसँग लिएको हुन्छ, त्यो दियो, त्यो पछाडि त 0 रुपियाँ। अनि मोबाइलमा रिचार्ज कहाँबाट हाल्ने हो, अब पठाएको पैसा फिर्ता आउँदैन, यस्तो तनाव हुन्छ, यस्तो गाह्रो हुन्छ। स्यालेरी आएको 2 दिनमा भिखारी हो क्या, त्यो पैसा त 1 रुपियाँ पनि हुन्न, न कसैसँग मागौँ भन्ने हुन्छ, सबै साथीहरू त्यस्तै हो हैन। यस्तो गाह्रो हुन्छ कि एक महिनासम्म। अब के भन्नु, के नै भनौँ र हैन। म विदेश आएदेखि मसँग 1 रुपियाँ हुन्न क्या, नेपालमा हुँदा बरु 2-4 रुपियाँ हुन्थ्यो हैन, 2-4 सय सधैँ हुन्थ्यो मसँग, 2-4 हजार भनौँ, कहिले कसो काम पनि गरिदिन्थ्यो। तर यहाँ आएदेखि 1 रुपियाँ हुन्न क्या गोजीमा, पुरै रित्तो गोजी हैन। यस्तो तनाव लाग्छ, यस्तो डर लाग्छ, झ्याउ लाग्छ हैन। कहिले त जिन्दगी सोच्दा पनि कस्तै गाह्रो लाग्छ। चाहिँ अब यही बाटोबाट जानुपर्ने हुन्छ, यो बाटै बाट कहाँनिर के हुने थाहा हुँदैन।
यो चाहिँ पार्क हो, सानो पार्क छ यहाँनिर चाहिँ हैन, देख्न सक्नुहुन्छ। यो पछाडि पार्क हो। पार्क पनि यता त धेरै ठुलो छैन, अन्त त्यस्तो ठुलो हुन्छ यहाँ चाहिँ छैन क्या त्यो। सो गाइज, मलेसियाको जिन्दगी एकदमै गाह्रो छ, एकदमै गाह्रो छ परदेशी जीवन। घरकाले भन्छन् ए मोज गरिरहेछ, यो गरिरहेछ, ऊ गरिरहेछ, अनि विदेश छ। अरे यार, हप्तामा एक दिन छुट्टी हुन्छ के, हप्तामा एक दिन छुट्टी हुन्छ। त्यो एक दिन छुट्टीको दिन नयाँ कपडा, राम्रो कपडा लगाएर एउटा राम्रो बिल्डिङ, एउटा राम्रो ठाउँमा गएर उभिएर एउटा फोटो खिचेर त्यही फेसबुकमा हाल्यो, त्यही टिकटकमा हाल्यो, इन्स्टाग्राममा हाल्यो भन्दैमा त्यो राम्रो होइन क्या। त्यो भित्रको पीडा कस्तो छ त्यो मनलाई थाहा हुन्छ क्या, होइन, देख्नेलाई थाहा हुँदैन क्या। त्यो भएर बोल्दाखेरि एकदम धेरै सोध्नु होला। र मलाई जहाँसम्म लाग्छ अहिलेको जेनेरेसन हेर्ने भने विदेश धेरै भित्रिसक्नु भएको छ, धेरै नेपाली दाजुभाइ दिदीबहिनी धेरै छिरिसक्नु भएको छ। उहाँहरूलाई यो कुरा एकदमै थाहा छ विदेश भनेको कस्तो हो होइन। विशेष गरी यो खाडीहरू, मलेसिया जहाँसुकै भनौँ होइन। फेरि मलेसियामा गर्मी हुन्न भन्थे, कसले भन्यो हो मलेसियामा गर्मी हुन्न? हुन्छ, हुन्छ, धेरै हुन्छ गर्मी, गर्मी एकदमै हुन्छ। घाम देख्न सक्नुहुन्छ, घाम लागेर चाहिँ भर्खर मिरमिरे घाम लागेको छ। राति 3 बजे सुतेको, निदै नपुगेर आँखा यस्तो भएको छ। अब बिहानै ननुहाएर जाने भने फेरि मार्छ, मार्केटहरूमा गाह्रो छ हो। अब यस्तो जिन्दगी हुँदा हुँदै त नेपाल किन फर्किन्न, तपाईँ नेपाल किन आउनुहुन्न भन्नु होला फेरि होइन। अब नेपाल गएर पनि के छ के, अब आएको भर्खरै हो, अब फेरि डुल्यो, फेरि पैसा हुनेले कुनै राम्रै ठाउँ जान पायो भने हाम्रो जाने मात्रै छ क्या। हामी घर आएर बसेर कहिले सोध्छौँ हामीले, ल यति भन्नु, कहिले सोचेको छौँ हामी अब घर गएर त्यहीँ बस्छौँ, अब कहीँ जान्न म भनेको त्यो सायद कम समयले भन्नुहुन्छ होला होइन। त्यो भएर हाम्रो सोचाइ चाहिँ के भयो भन्दाखेरि बाहिरै जाने, अरूकै देशमा जाने, कमाउने, एउटा घर किन्ने, अलिकता होइन, एउटा घर बनाउने, घर किन्ने, अलिकता पैसा जम्मा होस्, अलिकता त्यो आफ्नो हुन्छ त सेटल हुने, त्यही हुन्छ क्या। तर त्यही सपना पुरा गर्दा गर्दा जिन्दगी सकिन्छ क्या, पुरै जिन्दगी लाग्छ, पुरा हुँदैन क्या। त्यो लास्टमा गएर पुरा हुन्छ, तर त्यही सपना पुरा गर्दा गर्दा जिन्दगी हाम्रो सकिहाल्छ। त्यसमा त यस्तो हुन्छ अब होइन, बाटोमा पनि अब प्रत्येक दिन झाडु साडु लगाउने, हाम्रो नेपाल जस्तो हुँदैन। सो अब म चाहिँ आइपुगिसकेँ मार्केट होइन, मार्केट आइपुगिसकेँ। अझ छिटो नुहाएको, नुहाएर तेल लगाइदिएको, चिल्लै चिल्लो भएको छ अहिले। किन यति धेरै तेल आइस भन्ला फेरि। अब उसलाई के थाहा कतिखेर उठेर कसरी आएको मान्छे भनेर होइन, म कसरी आएको उसलाई त केही थाहा छैन। उसले त भन्ने हो, त्यहाँबाट पनि उसले त गाली गर्ने हो। चाहिँ अब नयाँ कफी सपहरू खुल्दैछ, एउटा यो खुल्दैछ, एउटा त्यहाँ तिनवटा खुल्दैछ होइन, तिनवटा कफी सप खुल्दैछन्। खुल्यो भने अब यहाँ चाहिँ हिँड्ने बाटो पनि छोडिदिएको छैन कि, यत्रै छोडिदिएको छ। अब चाहिँ झन् गाह्रो हुन्छ। मार्केट आइपुग्यो, मार्केट त्यही हो। आज एकदमै छिटो छिटो नुहाएर तेल लगाइदिएको, धेरै चिल्लो भएको छ। फेरि किन यति धेरै तेल लगाइस् भनेर कराउने होला फेरि। जे गरे पनि सघाउनु क्या मान्छेलाई, होइन, गाह्रो छ विदेशमा। 10 मिनट छ। सो म चाहिँ एकछिन यहाँ आएर बस्छु होइन, थकाइ मार्छु। अनि त्यस पछाडि ड्युटी छिरेपछि एकैचोटि अब 10 बज्छ घर जाँदाखेरि रातिमा होइन, त्यही बाटो जाने हो। अब विदेशी यस्तै हो, यस्तै हो, पीडा पीडै पीडा होइन। अब केही छैन क्या, अब पार्किङतिर बसेको होइन, रेस्ट गर्ने ठाउँ पनि छैन क्या, पार्कमा बसेको। गाह्रो छ विदेशमा होइन, सोचे जस्तो केही पनि छैन होइन। यहाँ मात्रै होइन, जताकतै यस्तै होला सायद होइन। तर यो चाहिँ खै किन के हाम्रो सोचाइ भनेको एउटै हुँदो रहेछ के। म यहाँबाट घर जानुभन्दा पहिल्यै पासपोर्ट पठाइदिन्छु, फोटोकपी एप्लाई गर्छु, अन्तै जाने छ के। घर परिवारसँग बस्ने त हाम्रो प्लानै छैन के भन्नुपर्दा होइन। अब आइन्छ, आएको ऋण तिर्नै लाग्छ 1.5 वर्ष, अनि कहाँबाट प्लान हुन्छ क्या। अनि गाउँको ऋण त झन् तिर्दा तिर्दा कति वर्ष कट्ने हो थाहा हुँदैन। अब नेपालमा महँगाइ त्यस्तो छ होइन। अब म नेपालको तुलनामा अब हिसाब गर्ने हो भने लगभग लगभग 75% स्यालेरी त घरमै एडजस्ट हुन्छ क्या, त्यो घरकै खर्च हुन्छ। अनि 25% त्यो जम्मा गर्दा गर्दा ऋण तिर्दा कहिले तिर्ने, त्यो भएर एकदम गाह्रो छ। सो गाइज म चाहिँ आइपुगिसकेँ, आजलाई यति नै। भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गरिदिनु होला होइन। सो आउन दिनहरूमा नयाँ नयाँ भिडियोहरू अपलोड हुनेछ। सो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु, बेल आइकन थिच्नु होइन। अब के गर्नु, थोरै गाह्रो छ होइन, तपाईँलाई पनि गाह्रो छ, मलाई पनि गाह्रो छ होइन। त्यही त हो नि विदेशी जिन्दगी। अब कहाँ जाँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कहाँ अहिले फिलहाल कहाँदेखि मलाई हेर्दै हुनुहुन्छ, लाइक कमेन्ट गर्नुहोला। अहिलेलाई बाई।